आदरणीय दर्शकवृन्द, तपाईँ अहिले हेर्दै हुनुहुन्छ समानता टिभी। हिमाली पहाडी र मधेसीको एउटै आवाज समानता टिभीमा तपाईँलाई हार्दिक स्वागत छ। हिमाल पहाड तराईमा बसोबास गर्ने आवाजविहीनहरूको आवाजलाई दरिलो बनाउने प्रयास गर्दै आम नेपालीहरूलाई एउटै धरातलमा उभ्याउने प्रयास गर्नेछौँ। म हुँ तपाईँकै आवाजको साथी सबिना साम्पाङ। यतिखेर हामी चुलाचुली 3 इलाम सुकुना टोलमा हस्तबहादुर राई एकदमै बिरामी हुनुहुन्छ। 4 महिनादेखि एकदमै दम जस्तो रोगले उहाँलाई छोएकोले गर्दाखेरि उहाँको झुपडीमा आज हामी उहाँलाई केही सहयोग हस्तान्तरण गर्नको लागि आज उहाँकै घरमा अनि उहाँकै आँगनमा आइसकेका छौँ। र यतिखेर मसँग हुनुहुन्छ पहिलो पाइला नेपाल दमक शाखाका अध्यक्ष दीपक खड्काज्यू र त्यसै गरी सचिव हुनुहुन्छ मेघनाथ फुयालजी र म उहाँहरूसँग थोरै कुराकानी गर्न चाहन्छु। कार्यक्रममा स्वागत गर्न चाहन्छु पहिलो पाइला नेपालका अध्यक्ष श्री दीपक खड्काज्यूलाई। हार्दिक स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार।
म हजुरलाई फटाफट क्वेसन सोध्न चाहन्छु। आगामी दिनहरूमा पहिलो पाइला संस्थाले के कस्ता कार्यहरू गर्ने योजना रहेको छ?
आगामी दिनमा पनि जसरी अगाडिदेखि नै शिक्षा, स्वास्थ्य र सुरक्षा सम्बन्धी कामहरू गर्दै आइरहेको छ, त्यसरी नै आउने दिनहरूमा पनि शिक्षा मेन कुरो फोकस भनेको शिक्षा, स्वास्थ्य र सुरक्षा, त्यसभित्रै धेरै कुराहरू प्रायः सबै नै पर्छन् होइन। जस्तो कि अब शिक्षा फाँटमा चाहिँ जहाँ चाहिँ अब सरकारी स्कुलमा चाहिँ असहाय हुन्छन्, जहाँ चाहिँ भनौँ न अलिकति निम्न वर्गका व्यक्तित्वहरूको छोराछोरीहरूको लागि चाहिँ हामीले चाहिँ भाग्य बोक्ने झोला हामीले वितरण पहिला पनि गरिसकेका थियौँ र अहिले पनि अब पनि हामी गर्ने उसमा छौँ। र स्वास्थ्यमा चाहिँ भनेको अब आँखा सम्बन्धीदेखि लिएर साधारण अब चेकअपदेखि लिएर हरेक कुरा भनौँ न स्वास्थ्य सम्बन्धी अब लगेर क्याम्प राखेर चाहिँ हामी गर्ने सोचमा छौँ। र आइपर्ने अब दिन प्रतिदिन आइपर्ने कुनै पनि समस्याहरूमा चाहिँ अब आएको उसलाई चाहिँ गएर आफै खुद फिल्डमा गएर हेरेर अनि त्यसमा चाहिँ अब सहयोग गर्नुपर्ने जस्तो देखि भएपछि चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने ठानेर चाहिँ फेरि अब हाम्रो मिटिङ बसेर त्यसपछि अब तत्काल निर्णय गरेर हामी त्यहाँ पनि हामी सहयोग गर्ने गरिरहेका छौँ।
त्यसै क्रममा म फेरि यसै पहिलो पाइला नेपालका सचिव मेघनाथ फुयालजीलाई क्वेसन सोध्न चाहन्छु। त्यसै गरी पहिलो पाइला नेपालका सचिव हुनुहुन्छ, उहाँलाई म क्वेसन सोध्न चाहन्छु। हजुरलाई कार्यक्रममा स्वागत छ सचिवज्यू।
हस्, धेरै धेरै धन्यवाद।
सर्वप्रथम त तपाईँ आउनै लागेको तपाईँको जन्मदिनको धेरैभन्दा धेरै शुभकामना दिन चाहन्छु एडभान्समै अहिले नै। र उहाँले चाहिँ आजको यस हस्तबहादुर राई बिरामी बाबालाई उहाँको जन्मदिनको केही रकमहरू छुट्याएर उहाँले आजको सहयोग हस्तान्तरणमा उहाँले पनि सहयोग गर्नुभएको छ। र हजुरलाई म क्वेसन सोध्न चाहन्छु, संस्थाको उद्देश्यहरूको बारेमा थोरै बताइदिनुहोस् न।
हाम्रो संस्थाको उद्देश्य चाहिँ भन्नुपर्दा शिक्षा, स्वास्थ्य र स्वरोजगार सुरक्षाको क्षेत्रमा हामी काम गर्दै आइरहेका छौँ। विगत 75 सालदेखि हामी दमकमा पहिलो पाइला नेपाल दमक शाखा स्थापना गरेर शाखाको रूपमा हामीले कार्य सञ्चालन गर्दै आइरहेका छौँ। यस अन्तर्गत हामीले विभिन्न ठाउँमा भाग्य बोक्ने झोला भनेर विभिन्न ठाउँका विद्यार्थीहरूलाई हामीले गरिब र पिछडिएका वर्ग सरकारी स्कुलमा पढ्ने विद्यार्थीहरूलाई हामीले भाग्य बोक्ने झोला भनेर 600-700 जना जति विद्यार्थीलाई हामीले झोला स्कुल ब्याग वितरण गरेका छौँ। यसै गरी विद्यार्थीहरूका चाहिँ जाडोमा लगाउने न्यानो लुगा लगायत हामीले विभिन्न क्षेत्रमा काम गर्दै आइरहेका छौँ। हामीले सरसफाइको क्षेत्रमा काम गरिरहेका छौँ र हामी विविध क्षेत्रमा र अब हामीले आगामी दिनमा नयाँ नयाँ अब सामाजिक क्षेत्रमा हामीले गर्नुपर्ने ठाउँमा चाहिँ हामी अहोरात्र पुग्ने कुरा जानकारी गराउँदछु।
त्यसै गरी फेरि पनि म अध्यक्षतर्फ नै अर्को प्रश्न सोध्न चाहन्छु। पहिलो पाइला संस्थाबाट सामाजिक कार्यमा सरिक भइराख्न पाउँदा होइन, सामाजिक काम गरिराख्दाखेरि तपाईँलाई चाहिँ के कस्तो अनुभूतिहरू भइरहेको छ, थोरै प्रस्टाइदिनुहोस् न।
सामाजिक काम भन्ने बित्तिकै मलाई चाहिँ एकदम बच्चैदेखि नै म भनौँ न अहिले त सामाजिक संस्थामा लागेर मेरो नाम आयो, तर पहिला मेरो नाम भन्ने त्यसमा थिएन। तर पनि म बाटो हिँड्दादेखि लिएर दुखी असहाय देख्दा पनि भनौँ न केही आफूले सकेसम्म आफ्नोसँग भए नभए जति जति छ त्यति त्योसम्म म हेल्प गर्ने गर्थेँ। तर अहिले आएर चाहिँ अब संस्थामा लागियो, एकदम मलाई गर्व लाग्छ होइन। म यसमा मात्रै होइन, म लायन्समा पनि छु, अब हिमालयन टाइगरमा पनि छु। म अब अहिले त संस्थाको अध्यक्ष जस्तो पदमा बसेर चाहिँ मैले आफ्नो संस्थालाई पनि अगाडि बढाइरहेको छु। अब सम्पूर्ण हाम्रो सदस्य एउटा टिम, हामी टिमवर्क गरेर चाहिँ हामी काम गरिरहेका छौँ। एकदम गर्व लाग्छ मलाई यो सहयोग गर्न पाउँदाखेरि।
सामाजिक काम गर्न पाउँदा।
हजुर, भनेपछि सामाजिक काम गर्नको लागि पनि एक्लै गर्दाखेरि नाम नआउने र सामूहिक गर्दाखेरि चाहिँ नाम आउने जस्तो कुरा सुन्यो नि, यो चाहिँ के कस्तो हो?
हजुर, अब एक्लै गर्दाखेरि त्यो अब संस्था भनेको एउटा दर्ता भएर चाहिँ एकदम प्रमाणित भएर कर सरकारलाई ट्याक्स तिरेर गरिएको हुन्छ भने अब एक्लै गर्दाखेरि भनेको अब एक्लै बाटोमा जसले पनि गरिरहेको हुन्छ, त्यो त सबैले अब मिडियामा त्यो आउने कुरो हुँदैन। तर जस्तो भए नि अब हामीले चाहिँ चाहे संस्थामा लागेर होस् चाहे चाहिँ अब नलागेको पनि होस्, हामीले चाहिँ सहयोग पर्ने ठाउँमा चाहिँ गर्दाखेरि चाहिँ एकदम राम्रो हो। त्यो त अब माथि भन्छन् नि, अब हाम्रो संस्कार आफ्नो परम्परा अनुसार चाहिँ जस सहयोग गर्नेलाई जस अब माथिबाटै हेरिरहेको हुन्छन् अरे, हर पल भगवान्को पनि साथ हुन्छ अरे। त्यही कारणले पनि होला मलाई सानोदेखि म चोरी चोरी सहयोग गर्थेँ सानोमा, तर अहिले अब भनौँ न भगवान्ले नै पुऱ्याए जस्तो लाग्छ मलाई। म हरपल जहाँ पनि यहाँ मात्रै होइन अरूतिर पनि गरिरहेको हुन्छु, धेरै धेरै पैसाहरू भनौँ न, धेरै थोरै त के भन्नु, 4-5 हजार 10,000 यस्तो म गरिरहेको हुन्छु। तर खुसी लाग्छ जस अहिले संस्थामा छु, हामी सबै छौँ, खुसी लाग्छ, हाम्रो टिम छौँ, सबैदेखि म चाहिँ एकदमै प्रसन्न छु भनौँ न, प्रसन्न राम्रो लाग्छ मलाई।
भनेपछि दर्शकहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? हुन त अब सामाजिक काम भन्ने बित्तिकै होइन, एकदमै खुल्ला मन हृदय भएको व्यक्तिले हर कोहीले पनि व्यक्तिगत रूपमा त सामाजिक काम गरेकै हुन्छ, तर के सामाजिक काम गर्नको लागि चाहिँ संस्थामै लाग्नुपर्ने हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, त्यस्तरी लाग्नै पर्छ भन्ने पनि होइन, तर पनि मैले अघि पनि भनिसकेँ, अब आफ्नो तरिकाले गर्दाखेरि त्यही नाम आउँदैन, अब त्यही नाम आउँदैन भन्ने मात्रै हो। तर पनि अब आफ्नो तरिकाले गरेको राम्रो, चाहे संस्थामा होस् चाहे चाहिँ संस्थामा आबद्ध होस्, सबैले चाहिँ परेको ठाउँमा चाहिँ सरसहयोग गर्नुपर्छ। अब यहाँ पनि अब यहाँ हाम्रो हामी अहिले यहाँ चाहिँ पीडित हुनुहुन्छ हाम्रो हस्तबहादुर राई, उहाँलाई चाहिँ अब सबिना साम्पाङ मार्फतै अब यहाँनिर जानकारी भयो कि यस्तो अवस्था छ, जानकारी भयो, हामी आयौँ हेऱ्यौँ, एकदमै दुःख लाग्यो, छिटै गरौँ भन्ने सोच भएको थियो। तर अब उहाँको बर्थडेको दिन गर्ने सोच गर्दाखेरि ढिलो हुन्छ कि भन्ने कुराहरू आयो। अब त्यो हुन पनि हो, अब यस्तो अवस्था नाजुक अवस्था छ उहाँको, त्यही कारणले गर्दा फेरि अगाडि नै गरौँ न त भन्ने सोच गरेर चाहिँ अलिकति छिटै गरेर आज हामी यहाँसम्म यहाँ उहाँको घरमा चाहिँ हस्तान्तरण गर्नको लागि हामी आज आयौँ होइन।
त्यसै क्रममा फेरि म सचिवज्यूलाई अर्को प्रश्न सोध्न चाहन्छु। यो संस्थाले विगतका दिनहरूमा के कस्ता सामाजिक कार्यहरू गर्दै आइरहेको छ?
यो संस्थाले भन्नुपर्दाखेरि हामीले विविध क्षेत्रमा कार्य गऱ्यौँ। हामीले बाह्र दसीको एउटा स्कुललाई हामीले 35 थान ब्याग वितरण गऱ्यौँ। यस्तै गरी यहीँ चुलाचुलीमा नि हामीले 35 थान जति ब्याग वितरण गऱ्यौँ। अन्य अन्य विभिन्न क्षेत्रमा हामीले गएर ब्याग वितरण गरेका छौँ। यसै गरी दमकको 3 नम्बरमा स्वास्थ्य शिविर चलाएर विभिन्न व्यक्तिहरूले कानको आँखाका समस्याबाट मुक्ति पाउनुभएको छ। यसै गरी दमक सरसफाइमा विगत हामीले 1 हप्ते सरसफाइ, 8 हप्ते सरसफाइ लगायत विविध सरसफाइका कार्यक्रम, बृहत दमक सरसफाइ कार्यक्रम आयोजना गरिरहेका छौँ। विविध यस्तै यस्तै कार्यक्रम गरिरहेका छौँ। सहयोग हस्तान्तरणका कार्यक्रम भइरहेका छन्। अस्ति नै भर्खरै बालक रविश अधिकारीलाई पनि हामीले सहयोग हस्तान्तरण गरेका थियौँ। यस्तै सामाजिक क्षेत्रमा जहाँ हामी पुग्नुपर्ने हुन्छ त्यहाँ अहिलेसम्म हामी पुगिरहेका छौँ, यही भन्न चाहन्छु।
यसरी तपाईँले सामाजिक काम गरिराख्नु भएको छ है विगत केही समयदेखि भनौँ, आगामी दिनहरूदेखि नै, तर तपाईँलाई सामाजिक काम गर्दाखेरि चाहिँ के कस्तो अनुभूतिहरू हुन्छ त थोरै बताइदिनुहोस् न।
धेरै धेरै धन्यवाद। यस्तो सामाजिक कार्य गर्दाखेरि म चाहिँ वास्तवमा यस पहिलो पाइला नेपालबाटै सुरुवात गरेको सामाजिक कार्यको बारेमा मैले यहीँबाटै थोरै अनुभव लिने मौका पाएको छु। जहाँ सामाजिक कार्य गरिन्छ, जहाँ पीडित हुन्छन् त्यहाँनिर सामाजिक कार्य गर्दाखेरि केही हामी संस्थाको मिलेर जाँदा त्यो परिवारलाई पनि केही राहत पुग्ने र आफूलाई पनि केही सन्तुष्टि प्राप्त भएको छ। अब त्यस्तो उद्देश्य अरू खासै आफूले लाभ लिनुपर्ने उद्देश्य चाहिँ राखेर गरिएको छैन। जे आफूले सकिन्छ सकेको सहयोग गर्दा एकदम सन्तुष्टि मिल्ने गरेको छ।
हजुर, भनेपछि सामाजिक काम गर्दा एकदमै भित्र मनैदेखि खुसी हुनुहुन्छ।
हजुर हजुर हजुर,
कार्यक्रममा सहभागी भइदिनु भयो, आइदिनु भयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद यहाँलाई, यहाँको समता टिभीलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा पनि यस्तै सामाजिक क्षेत्रका विभिन्न क्षेत्रमा विभिन्न ठुला सञ्चार माध्यम नपुगेको क्षेत्रमा यहाँहरूले पुगेर यो सामाजिक क्षेत्रमा गर्नुपर्ने कामहरू देखाइदिनुहोस् धेरै धेरै धन्यवाद छ यहाँहरूलाई पनि।
हुन्छ भने।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द महानुभावहरू, अहिले तपाईँ हेर्दै हुनुहुन्छ हिमाली पहाडी र तराईको एउटी आवाज समानता टिभी। र अहिले भर्खरै मैले तपाईँहरूसँग पहिलो पाइला नेपाल दमक शाखाका अध्यक्ष र त्यसै गरी पहिलो पाइला नेपाल दमक शाखाकै सचिवज्यूसँगको कुराकानी भिडियो मार्फत प्रस्तुत गरिसकेको छु। र त्यसै क्रममा सँग हुनुहुन्छ समदर्शी टिभीका सञ्चालक एवं समदर्शी मासिक पत्रिकाका प्रधान सम्पादक श्री देशराज नेम्बाङज्यू। उहाँसँग पनि म थोरै कुराकानी, उहाँसँगको थोरै कुराकानी पनि जोड्न चाहन्छु। देशराजजी, हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद छ। अनि समता टिभी हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि मेरो अभिवादन छ।
म तपाईँलाई धेरै क्वेसन चाहिँ सोध्दिनँ होइन, मात्र एउटा मात्रै सोध्छु। तपाईँलाई चाहिँ यो चुलाचुली 3 इलाम सुकुना टोलमा बिरामी बाबा हस्तबहादुर राई यस्तो अवस्थामा हुनुहुन्छ भनेर चाहिँ कसरी जानकारी पाउनुभयो अथवा कसरी थाहा भयो?
हस्तबहादुर राईज्यू अहिले 4 महिनादेखि बिरामी हुनुहुन्छ। उहाँ चाहिँ थला पर्नु भएको छ, ओछ्यानमा पर्नु भएको छ र यो कुरा चाहिँ चुलाचुलीकै साथीहरू मार्फत मैले जानकारी प्राप्त गरेँ। तपाईँहरू मिडिया सञ्चालन गर्नुहुन्छ, आउनुहोस्, एकचोटि अन्तर्वार्ता लिइदिनुहोस्, केही हुन्छ कि। उहाँको आर्थिक अवस्था एकदमै कमजोर भएकोले उपचार गर्न पनि सकिएको छैन र बिहान बेलुकाको छाक टार्न पनि निकै मुस्किल परेको छ र प्रत्येक दिन चाहिँ उहाँले अक्सिजन लगाउनुपर्छ, 600 रुपियाँ अक्सिजन, अनि त्यस पछाडि ल्याउने ढुवानी खर्च 200 गरेर 800 रुपियाँ खर्च हुन्छ। तपाईँहरूले अलिकति सहयोग गरिदिनु भयो भने सहयोग जुट्थ्यो कि भनेर विजयजी लगायत साथीहरूले मलाई जानकारी गराउनु भयो। त्यस पछाडि आएँ र तपाईँ समता टिभीबाट तपाईँ पनि आउनुभयो र उहाँको अवस्था हेर्दा साँच्चीकै दयनीय मलाई लाग्यो होइन। परिवारको अवस्था, आर्थिक अवस्था पनि कमजोर, सुरुमा उहाँले बनीबुत्तो गरेर खाने मान्छे, आफ्नो काम गर्ने मान्छे नै थलिएपछि परिवारलाई निकै गाह्रो भएको अवस्थामा होइन तपाईँ समता टिभीबाट आउनुभयो। हामीले पनि केही सहयोगहरू जुटाएर ल्यायौँ र आज तपाईँ मार्फत फेरि तपाईँकै संस्था पहिलो पाइला पनि यहाँ आएको छ र पहिलो पाइलाले रु 10,000 सहित खाद्यान्न र समता टिभी नेपालको तर्फबाट तपाईँले पनि अब 25 केजी चामल उपलब्ध गराउनु भएको छ र यो सहयोगले पनि उहाँहरूलाई केही दिनसम्म राहत मिल्छ भन्ने लागेको छ र यसमा केही कुरा राख्न अवसर दिनुभयो समता टिभी नेपाल र तपाईँ सञ्चालकलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै पहिलो पाइलाका सम्पूर्ण पदाधिकारी टिमलाई पनि यसरी सहयोगी हातहरू बढाउनु भएकोमा धेरै धेरै धन्यवाद। हुन त अब हामीले यो भिडियो किन देखाइरहेका छौँ, किन यो भिडियो गरिरहनु जरुरत थिएन होइन, जस्तै अब सहयोग गर्दाखेरि भइ नै हाल्छ, तर कस्तो भने कम्तीमा पनि यस्तो विपन्न वर्गको जसले दुःख गरेर आफ्नो जीविकोपार्जन गरिरहनु भएको छ, उहाँहरूले यसरी सहयोग पाइरहँदाखेरि अन्य ठाउँहरूले पनि यो कुरा अनुसरण गरेर लैजाओस् होइन। यसरी दुखीहरूलाई सहयोग गर्नुपर्ने रहेछ, दुखीहरूलाई चाहिँ साथ दिनुपर्ने रहेछ होइन, आफूसँग भएको एक एक गाँस बाँडेर खानुपर्ने रहेछ भन्ने किसिमको सन्देश प्रवाह गर्नको लागि पनि आज हामी यो भिडियो बनाउनको लागि तयार भएका छौँ होइन। र सबै साथीहरूले कसैले त भन्नुहोला अब सामान्य सहयोग गर्दा पनि भिडियो गरेर चाहिँ युट्युब च्यानलमा हाल्नुहुन्छ भनेर कम्प्लेनहरू पनि आउँछ, कमेन्टहरू, तर होइन रहेछ। हामीले यस्तो उदाहरणीय कामहरू चाहिँ एउटा सम्झनाको लागि पनि र अरू समाजलाई सन्देश दिनको लागि पनि हामीले चाहिँ बनाउनु पर्ने रहेछ भन्ने हेतुले चाहिँ म पनि तपाईँसँगको कुराकानीमा आएको छु र समता टिभीको उत्तरोत्तर प्रगतिको कामना र तपाईँले यस्तै दुखी, गरिब अनि यस्तै पीडामा परेका परिवारहरू, मानिसहरूलाई सहयोग गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई पनि धेरै धेरै शुभकामना छ।
Thank you. आदरणीय दर्शकवृन्दहरू, त्यसै क्रममा अब भने भिडियो मार्फत हेर्न सक्नुहुनेछ कार्यक्रमका झलकहरू।
हुन त समानता टिभी हेरेर बस्नुहुने तपाईँ सम्पूर्ण तमाम दर्शकहरूले भन्दै हुनुहुन्छ होला, यो सहयोग गरेको भिडियो यसरी समानता टिभी मार्फत आइरहँदा यति थोरै सहयोग गरेको भिडियो पनि हाल्नुपर्छ र भन्ने तपाईँहरूको मनमा, तपाईँहरूको मस्तिष्कमा अवश्य पनि पस्न सक्छ। तर मैले यो कारणले यो भिडियोहरू देखाएकी हुँ कि हाम्रो देशमा यस्ता विकट ठाउँहरू, ग्रामीण क्षेत्रहरू छन् जहाँ एकदमै आर्थिक अवस्था कमजोर भएका नाजुक व्यक्तिहरूले जीविकोपार्जन गरिरहेका छन् र जुन घरमा चाहिँ एकदमै बिरामी भएर हाम्रो आदरणीय बाबा हस्तबहादुर राई विगत 4 महिना अगाडिदेखि दम जस्तो रोगले थलिएर उहाँलाई चाहिँ दिनमा 600देखि 700को अक्सिजन लगाउनु पर्ने भएकोले गर्दा उहाँलाई एकदमै आर्थिक अवस्था कमजोर भएको कारणले गर्दा पहिलो पाइला नेपाल दमक शाखाले रु 10,000 र केही खाद्यान्न सामग्री सहितको टोली यहाँ आएर हस्तान्तरण गरेको छ। र तपाईँहरू पनि मनकारी, हाम्रो समाजमा अझ पनि मनकारी व्यक्तिहरू हुनुहुन्छ, दयालु मान्छेहरू हुनुहुन्छ, उहाँहरूले पनि यो भिडियो मार्फत यो भिडियोलाई हेरेर सहयोग गर्न सक्नुहुनेछ, जसको लागि तपाईँले समानता टिभीमा सम्पर्क गर्न सक्नुहुनेछ भन्न चाहन्छु। हुन त यो संसारमा हरेक प्राणीहरू जिएकै छन्, तर मान्छे भएर अलिक भिन्न किसिमले बाँच्न सिकौँ, जिउन सिकौँ, किनभने मान्छे विवेकशील, ज्ञानशील र सामाजिक प्राणी भएकै कारणले एकअर्कालाई सदैव सहयोग गरौँ भन्न चाहन्छु। भन्दै क्यामेरा पर्सन सुरज लिम्बूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तोता सबिना साम्बक पनि बिदा हुन चाहन्छु। हस्त, नमस्ते।